विद्युत प्राधिकरणको अहिलेको एउटा आर्थिक यस्तो विकराल अवस्था छ र एउटा सङ्कटमा आइपुगेको छ।
हजुर।
कुन हिसाबले भने आज 11 अरब होइन, मलाई मेरो आर्थिक अर्थ निर्देशनालयले भनिरहेछ 11 अरबका बिलहरू छन् भुक्तानी गर्न नसकिएका। ठेकेदारहरू आइरहेछन् अफिसमा,
हजुर।
भुक्तानी गरिदियो नभए हामी ब्याज ठोक्छौँ, क्लेम ठोक्छौँ, टर्मिनेट गर्छौँ आदि इत्यादि कुराहरू गरिरहेछन्। अनि मसँग चाहिँ पैसा छैन भन्ने कुरा आयो। मसँग जम्मा 2 अरब चाहन्छु भने चाहिँ छ। 2 अरब हेर्दा ठुलो होला, तर प्राधिकरण जस्तो संस्थाको लागि त्यति चाहिँ हामीलाई चालु खातामा चाहिरहन्छ। मैले यो 11 अरब त तिर्नै सक्दिनँ।
हजुर।
अनि त्यसले के भयो त, ठेकेदारहरू एकातिर अड्किए होइन, निर्माण कार्य रोकियो, अब मैले ऋण लिन जानुपर्ने भयो भनेर। अब यो नाटक तरिकाले नाटकीय आर्टिफिसियल कुरा गरेको भए म ब्याङ्कमा गएर किन ऋण लिन जान्थेँ?
हजुर।
ब्याङ्कमा ऋण लिन जानु भनेको त एउटा ब्याज तिरेर ऋण लिने हो नि।
गइसक्नुभयो तपाईँ ब्याङ्कमा ऋण लिनको लागि?
गइसकेँ म, गइसकेँ।
हजुर।
मैले 10 अरब नेपाल सरकार ऊर्जा मन्त्रालय हुँदा अर्थ मन्त्रालय स्वीकृति लिएर अब त्यहाँ तिनीहरूसँग माग्दैछु होइन।
हजुर।
त्यो 10 अरब ऋण लिने बेलामा त्यो ज्या ख्याल ख्याल हुन्छ, 10 अरबको एक वर्षको ऋण ब्याज 1 अरब हुनसक्छ होला, 80-90 करोड। 80-90 करोड मैले ख्याल ख्याल गरेर त्यो बढी तिर्छु, त्यो त सिरियस कुरा हो कि मलाई पैसा छैन प्राधिकरणमा भन्ने हो। र त्यो कुरा लुकाएर के गर्ने?